डिभिजन वन कार्यालय म्याग्दीले रुख कटान आदेश दिन ढिलाइ गरेका कारण डाडाखेत–राहुघाट प्रसारण लाइन आयोजनाको निर्माण अवधि लम्बिएको छ। नेपाल विद्युत प्राधिकरणद्वारा सञ्चालित डाडाखेत–राहुघाट प्रसारण लाइन आयोजनाको सन् 2025 को नोभेम्बर 16 सम्मका लागि थप भएको ठेक्का सम्झौताको म्याद सकिन 2 महिना बाँकी रहँदा करिब 80% भौतिक प्रगति भएको छ। 504 रोपनी जग्गा खरिद गरी बिरुवा हुर्काउनेको लागि पहिलो किस्ता बापतको रकम समेत उपलब्ध गराए पनि डिभिजन वन कार्यालयले जनशक्ति अभावको कारण देखाएर कटान आदेश दिन ढिलाइ गरेको हो।
हाम्रो यो आयोजनाको थपिएको म्याद 16 नोभेम्बर 2025 सम्म हो र यो थपिएको म्यादसम्म चाहिँ आयोजना सम्पन्न हुन सम्भावना देखिँदैन। यहाँको भौगोलिक परिस्थिति, वन क्षेत्रबाट कटान आदेश प्राप्त गर्नुभएको ढिलाइ र यो यहाँको अब कामको भोल्युम पनि अलिकति राहुघाटमा बढेको हुँदा ठेकेदारले चाहिँ अब यो आउँदो अप्रेल 2026 सम्ममा सक्ने प्रतिबद्धता जनाएको छ।
प्रसारण लाइनको राइट अफ वे र टावर रहने 25.62 हेक्टर सामुदायिक र राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्नका लागि विक्रम सम्वत 2080 फागुन 6 गतेको मन्त्री परिषद बैठकले स्वीकृति प्रदान गरेको थियो। 25 किलोमिटर 132 केभी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सबस्टेशन निर्माणका लागि सन् 2021 को डिसेम्बर 31मा 3 अर्ब 57 करोडमा लार्सन एन्ड टुब्रो लिमिटेडसँग ठेक्का सम्झौता भएको थियो। 132 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनको हालसम्म 59वटा टावरको जग राखिएकोमा 45वटा टावर खडा भएका छन्। रुख काट्नुपर्ने 4वटा बाहेक सबै टावरमा ठेकेदारले काम थालेको छ। प्रसारण लाइन र सबस्टेशनको 85% उपकरण आयात भइसकेको छ।